मध्य पहाडी राजमार्ग खलङ्गा हुँदै काठमाडौँ जाने राजमार्गमा यसरी भल आएर बाइकहरू सबै रोकिएका छन्। भलसँग ढुङ्गाहरू आइरहेको छ, हेर्न सक्नुहुन्छ। त्यो माथिको खोलादेखि यस्तो भल ढुङ्गा आएर यस्तो भइरहेछ। हामीहरू पनि यता लुकुमदेखि हाबाङ बगर जाँदै थियौँ, बाटोमा अलपत्र परेका छौँ। यो अरूहरू पनि हाम्रो गोकर्णजी फाइबर नेटको ओइनर मालिक पनि यता यहाँ समस्यामा फस्नु भएको छ।
तपाईँको नबगाउनु सर, यहाँसम्म तर्नु नि सर।
ढुङ्गा आइरहेछ सर, ढुङ्गा सकिन्न, ढुङ्गा आएको छ, यो बाइक छिटो तल लगिदिन्छ, यसमा त सकिँदैन। यो ढुङ्गा आइरहेछ, त्यही भएर यो सकिँदैन। यसरी फस्टिएको छ, पुरै ढुङ्गाहरू आइरहेको छ। बाइकहरू यहाँ यसरी रोकिएका छन्। एउटा बाइक साँझ 7 बज्न लागिसकेको छ। अब कसरी घर जाने भन्ने चाहिँ यहाँ चाहिँ समस्या भएको छ। हेर्न सक्नुहुन्छ। यसरी आएको छ। लुकुमको रोजी खोला हो, बाटो अवरुद्ध भएको छ। माथि लेकमा चाहिँ पानी परेर यो चाहिँ पुरै बाटो अवरुद्ध भएको अवस्था हो। अब यहाँदेखि बाइक गाडीहरू त सम्भावनै छैन, तर मान्छे पनि अब यहाँ चाहिँ हजुर क्या खतरा भएको छ हो यो कस्तो उठिरहेछ ढुङ्गा काठ पुरा बगाएर। पल्लोपट्टि एउटा बाइक मात्र आएको छ, यतापट्टि यो पुरै बाटो जाम भएर सबको सब यहीँ फसेको छ। कता जाने कता नजाने, अब न घर न घाट।
यो भिडियो कहाँ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक र सेयर अनि सब्सक्राइब गरिदिनु होला। यस्तै गाउँघरका भिडियोहरू म सधैँ अपडेट गरि नै रहनेछु। यस्ता भिडियोहरू हेर्नको लागि बेल आइकन पनि थिचिदिनु होला। यो अहिले मध्य पहाडी राजमार्ग खलङ्गा चौरजारी हुँदै रुकुमकोट भएर यता बागलुङ पोखरा बुर्तिबाङ भएर यो काठमाडौँ जाने राजमार्ग हो, मध्य पहाडी राजमार्ग। यसमा चाहिँ योमा खोलै थिएन, सानो पनि पानी आउँदैन थियो। यो चाहिँ अचानक माथि लेकमा धेरै पानी परेपछि धेरैभन्दा धेरै भल अनि यसमा ढुङ्गाहरू आइरहेको छ र यसमा बाइक तार्न पनि गाह्रो भइरहेको छ। खै कतिखेर फाट्ने हो यो पनि थाहा छैन।
हरिबिजोग छ, हरिबिजोग छ, हरिबिजोग, हरिबिजोग। पानी पर्यो, पानी पर्यो।
हेर्दा हेर्दै साँझ पनि परिसक्यो, अब रात पर्न लागेको छ। त्यसैले अब खोला कसरी तर्ने हो भनेर केही उपाय गर्न लागिरहेका छौँ। फर्केर जाने पनि नजदिकमा होटलहरू छैन।